पनि अघि तपाईँले चाहिँ अपमानित भएँ भन्नुभयो। सभापतिले चाहिँ दुईजना निर्वाचित महामन्त्रीलाई चाहिँ अपमानित गरेर के पार्टीमा अब आफ्नो छुट्टै शासन गर्न खोज्नु भएको हो?
नेपाली कङ्ग्रेस पार्टीको विधान, नेपाली कङ्ग्रेस पार्टीको परम्परा र अहिलेको नेपाली कङ्ग्रेस पार्टीभित्रको यथार्थता, यो सबै कुरालाई मध्यनजर गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले गठबन्धनको बैठकहरूमा जुन एउटा निर्णायक आफ्नो पोजिसनहरू लियो, त्यो लिनुभन्दा पहिला हुने पार्टीको बैठकहरूमा दुईटा महामन्त्रीको उपस्थिति अनिवार्य थियो। यहाँ पार्टी सभापतिले मात्र होइन, पार्टीको अन्य वरिष्ठ नेताहरूले पनि यो बैठकमा पार्टीको महामन्त्रीहरू हुनुपर्छ, पार्टीको संस्थागत निर्णय हुनुपर्छ भन्ने कुरा सम्झनलाई आवश्यक ठान्नु भएन। त्यसैले हामीहरू भएको भए नेपाली कङ्ग्रेस पार्टीले आज जुन स्थिति भएको छ यो हुने कुराबाट रोक्न सक्थ्यौँ भन्ने कुराको एउटा त्यो खालको आफ्नो मनमा सधैँ रहिराख्ने भयो, नसक्दैन पनि थियौँ होला, तर भएको भए भन्ने कुरा हाम्रो मनमा पनि रहिराख्ने भयो। किनकि म त नेपाली कङ्ग्रेस पार्टी यो खालको गठबन्धनमा जानु हुँदैन भन्ने विचारलाई पार्टीभित्र राखेर त्यो विचार पार्टीको मूल विचार हुन नसकेपछि पार्टीको निर्णय मानेर आएको व्यक्ति हुँ। तर निर्वाचन अगाडि तालमेल गरिसके पछाडि 5 वर्ष तालमेल गर्ने राजनीतिक दलहरूले धर्म निर्वाह गर्नै पर्छ। नेपाली कङ्ग्रेसले पनि गठबन्धनभन्दा बाहेक अरू कुनै पनि दलसँग कुनै विकल्पको बारेमा सोच्न पाउँदैन, अरू दलले पनि पाउँदैन भन्ने मान्यता राख्ने भएकोले यही भित्रबाट कुनै न कुनै निष्कर्ष निकाल्नुपर्छ भन्ने नै हाम्रो पोजिसन रहन्थ्यो। तर गएको संसदीय दलको निर्वाचनको भएको दिनबाट मैले त्यही दिन सभापतिलाई टेलिफोन गरेर बधाई दिने क्रममा सब सल्लाह गरौँ, यो कुराहरू गरौँ भन्ने कुरा राखेको हो। र त्यो दिनदेखि लगातार हामीलाई पनि बोलावट हुन्छ, हाम्रो अधिकार पनि हो त्यो भन्ने कुरा कुरेर बसेको हो। तर म हिजो घन्टौँसम्म बस्दै गर्दाखेरि पनि हामीले छापाबाट, टेलिभिजनबाट यी कुराहरू सुन्नु पर्यो जुन गलत थियो। र यो अब हाम्रो ठाउँबाट पार्टीलाई अब विधानसम्म ढङ्गले चलाउने कुरामा जुन प्रयास गरिरहेका छौँ, कहिले सकेका छौँ कहिले सकेका छैनौँ, आगामी दिनमा पनि यसलाई ठिक ढङ्गले हेर्ने कोसिस गर्छौँ। नेपाली कङ्ग्रेस पार्टीले प्रतिपक्षमा बस्ने जुन जिम्मेवारी अहिले पाएको छ, अब यो जिम्मेवारीलाई हामीले स्वीकार गरेर हाम्रो प्रतिपक्ष भूमिका हामी उत्कृष्ट निर्वाह गर्न चाहन्छौँ। केन्द्रको सङ्घको सदनमा पनि, संसदमा पनि र प्रदेशको संसदमा पनि हाम्रा स्थानीय सरकारहरू छन्, त्यो सरकारबाट सरकारमा भएको भए हामी के गर्थ्यौँ भन्ने कुरा देखाउन चाहन्छौँ। र अब पार्टीको सुदृढीकरण, पार्टीको शुद्धिकरण र नेपाली कङ्ग्रेस पार्टी अब कसैको ताकत बलमा होइन, आफ्नै ताकत बलमा योभन्दा अगाडिको निर्वाचनको यात्रा र आफ्नै ताकत बलमा लड्छ, लड्न सक्छ। अहिले भएको गठबन्धन मिलेर पार्टी एउटा बनाए पनि भयो, त्योसँग पनि लड्ने ताकत नेपाली कङ्ग्रेसले एक्लै राख्छ अब भन्ने हिसाबले काङ्ग्रेसलाई पुनर्गठन गर्ने, पुनर्निर्माण गर्ने यो अभियानमा अब हामीहरू लाग्ने हो, जुट्ने हो।
जस्तो पार्टीको विशेष
जस्तो यो देशकै सबभन्दा ठुलो पार्टी रहिरहँदाखेरि होइन, पार्टीभित्र कसलाई दोष दिनुहुन्छ र पार्टी बाहिर कसलाई दोष दिनुहुन्छ?
होइन, म यो बेलामा दोष कसैलाई दिन्न, हामी सबैको सामूहिक जिम्मेवारी लिनुपर्छ। म यसलाई कसैलाई दोष पनि दिन चाहन्न।
हजुर,
यी घटनाहरू के भएका हुन्, कसरी भएका हुन् भन्ने कुरा हामी सबैले यसलाई नजिकबाट हेरेका छौँ, त्यसको आधारमा सबैले आफ्नो विश्लेषण गरिराख्नु होला। म अब यतातिर धेरै अड्किन पनि चाहन्न। म नेपाली कङ्ग्रेस पार्टीलाई भोलिबाटै हामी आफ्नो काम सुरु गर्न चाहन्छौँ। अब हामी प्रतिपक्षमा बस्ने कुराको तयारी गर्छौँ। हामीहरूले सङ्घको, यो प्रान्तको सबै प्रदेश, सबै ठाउँको र नेपाली कङ्ग्रेस पार्टीभित्र देशैभरिको साथीहरूको बिचमा जाने हो। अब काठमाडौँमा होइन, पूर्वदेखि पश्चिमसम्म गाउँ गाउँ जाने हो, सहर जाने हो, नयाँ साथीहरूसँग भेट्ने हो, पार्टीसँग रिसाएका साथीहरूलाई भेट्ने हो, थाकेर बसेका साथीहरूलाई भेट्ने हो, हिजो गठबन्धनको कारणले गर्दा अन्य पार्टीमा मत हाल्न बाध्य बनाइएका साथीहरूलाई भेट्ने हो, कतिपय साथीहरू जो पार्टीबाट अलग हुनुभयो त्यो साथीलाई फेरि पार्टीसँग जोड्ने हो, पुरानो साथीलाई फर्काउने हो, नयाँ साथीलाई जोड्ने हो, यो पार्टी बनाउने हो।
पार्टीभित्र
जस्तो अन्तिममा एउटा कुरा मैले सोधिहालेँ, तपाईँले पार्टीको कुरा गर्दै गर्दाखेरि पार्टीभित्र त तपाईँहरूको जसरी मिलाउनु होला, तर दल अथवा बाहिरबाट भोटरहरूले जुन हिसाबले जनादेश दिएका थिए पार्टीलाई, नेपाली कङ्ग्रेस पहिलो बनाएर जुन हिसाबले सरकारमा जानुपर्छ र यसले नेतृत्व गर्नुपर्छ भन्ने त्यो जनादेश त खेर गयो जनताको, होइन?
विशेष महाधिवेशन रखा
त्यो जनतासित चाहिँ कसरी उत्तरदायी बन्नुहुन्छ?
नेपाली कङ्ग्रेस पार्टीले यो गठबन्धन जुन हिजो हामीले जोगाउन सकेनौँ, हाम्रो कमजोरी भयो, गल्ती भयो, माओवादीको तर्फबाट बेइमानी भयो। हामी सबैले कुनै न कुनै रूपमा, किनकि प्रचण्ड आज जो प्रधानमन्त्री बन्दै हुनु, शपथ लिँदै हुनुहुन्छ, उहाँलाई नेपाली कङ्ग्रेसको मतदाताले मत हालेको हो नि, म त नेपाली कङ्ग्रेसको मतदाताको पनि सांसद हो नि। मसिनै सुकेको छैन, कतिको हातको मसिन सुकेको छैन। हामीले यति छिटो, मैले त्यस कारणले गर्दाखेरि निर्वाचन अगाडि मिल्नु हुँदैन है भनेर भनेको। हामीसँग त्यो कल्चरै छैन, हामीसँग त्यो संस्कृति संस्कारै छैन। अब अहिले हामी यति सजिलोसँग चाहिँ यसरी एउटा ठाउँबाट अर्को गठबन्धन गराउन पाउनेको सुविधा हामीलाई थियो हो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले वा चाहिँ जनमत पार्टीले, नागरिक उन्मुक्ति पार्टीले बालकोट गए पनि हुन्छ, खुमलटार गए पनि हुन्छ, बुढानीलकण्ठ गए पनि हुन्छ। तर के काङ्ग्रेससँग र माओवादीसँग यो सुविधा थियो?
हामीले 5 वर्ष हामीले यो ठुलो धोका होइन, मतदातामाथिको धोका, बेईमानी होइन यो। यसले किनभने हामीले त हाम्रो मतदाताको छनौटलाई सीमित गरिदिएको हो नि, के भनेर हो भने हामी एउटै हो, तपाईँले हँसिया हतौडामा हाले पनि रुखमा हाले पनि एउटै हो भनेर सीमित गरिदियौँ। तर अहिले आएर हामी के भन्यौँ भने मतदातालाई ढाँट्यौँ नि त हामीले है। त्यसैले हामीले पनि यसको अब म अरू पार्टीको बारेमा भन्न चाहन्न, हामीले त यसको के गर्नै पर्छ भने यसको पश्चाताप पनि गर्नै पर्छ, शुद्धिकरण पनि गर्नै पर्छ। नेपाली कङ्ग्रेस जता कता ठाउँ ठाउँमा हामीलाई दाग लागेको छ है, ऐना पुछेर दाग मेटिन्न, दागै मेट्नुपर्छ, आफूलाई सफा बनाउनु पर्नेछ, शुद्ध बनाउनु पर्नेछ र नेपाली कङ्ग्रेस पार्टीलाई फेरि काङ्ग्रेसको जुन आत्मा हो यसलाई फर्काउनु पर्नेछ।
तपाईँहरूको महासमितिको बैठक पनि छैन, अब चाहिँ कसरी जान्छ?
पार्टीभित्र विशेष महाधिवेशन अथवा नीति महाधिवेशनको कुरा केही चलेको छ नि?
नेपाली कङ्ग्रेस पार्टीभित्र अब तत्कालै हामीहरूको अब हामी केन्द्रीय समितिको बैठक बस्छौँ, त्यहाँ समीक्षा गर्छौँ। नीति अधिवेशन जुन नेपाली कङ्ग्रेसले गर्ने कुरालाई हामीले पन्छाउँदै गयौँ, यसलाई त्यो ठुलो हाम्रो गल्ती भएको छ। हामी तुरन्त नीति अधिवेशनमा अब हाम्रो ध्यान त्यतातिर जान्छ।
हुन्छ, धन्यवाद।
यता।